स्वागत छ यो भिडियोमा। आजको भिडियोमा ल्याएको छु मैले एकदमै समसामयिक प्रश्नहरू जुन यो गोरखापत्रमा आज पुसको 10 गतेको गोरखापत्रमा पनि प्रकाशित भएका थिए। हामी सर हेर्नेछौँ। एकमा घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जित्न सफल टिम कुन हो भनेको छ। एनपिएलको उपाधि चाहिँ अस्ति भर्खर पुसको 6 गते फाइनल भएको छ भने जनकपुर बोल्ट्सले चाहिँ उपाधि जितेको हो। अब यहाँ थप कुराहरू छन्। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जनकपुर बोल्ट्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएर एनपिएलको पहिलो च्याम्पियन बनेको। अनि च्याम्पियन जनकपुर बोल्ट्सले ट्रफीसँग 1 करोड 10 लाख रुपियाँ हात पारेको। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रन स्कोर चाहिँ टार्गेट दिएको थियो। त्यस्तै लाहिरु मिलान्थाले 49 बलमा सर्वाधिक 87 रनको विस्फोटक पाली खेलेपछि जनकपुरले 4 बल बाँकी छँदै 19.2 ओभरमा 5 विकेटको क्षतिमा 185 रन बनाएर लक्ष्य हासिल गरेको थियो है। अब एनपिएल सम्बन्धी थप जानकारीहरू यहाँ छ। सञ्चालन मिति चाहिँ एनपिएल 2081 मङ्सिर 15 देखि पुस 6 सम्म भएको थियो। यो त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजक नेपाल क्रिकेट सङ्घ क्यान थियो। टोली 8वटा थिए। संस्करण प्रथम संस्करण हो। विजेता जनकपुर बोल्ट्स भयो, उपविजेता सुदूरपश्चिम रोयल्स। उद्घाटन खेल चाहिँ विराटनगर किङ्स र जनकपुर बोल्ट्सको बिचमा भएको थियो। सर्वोत्कृष्ट खेलाडी सैफ अली जैब भएका थिए अनि सर्वोत्कृष्ट नेपाली खेलाडी चाहिँ दिपेन्द्र सिंह ऐरी भएका थिए। सर्वोत्कृष्ट बलर ललित राजवंशी हुन् भने सर्वोत्कृष्ट ब्याटर चाहिँ लाहिरु मिलान्था भएका थिए है। त्यस्तै इनर्जेटिक खेलाडी चाहिँ जिमी निसम भएका थिए। इमर्जिङ खेलाडी विपिन शर्मा, उत्कृष्ट प्रशिक्षक पुबुदु दासनायके र प्लेयर फेयर प्ले अवार्ड चाहिँ लुम्बिनी लायन्सले पाएको थियो है। त्यस्तै थपमा के कसले के पुरस्कार पाए हेरौँ। यो चाहिँ विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख, उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख, तेस्रो कर्णाली याक्सले 25 लाख र चौथो चितवन राइनोजले 15 लाख पाएका थिए भने त्यस्तै दिपेन्द्र सिंह ऐरीले ओमोडा इभी कार पाए उत्कृष्ट नेपाली खेलाडी भएर। ललित राजवंशीले 6 लाख रुपियाँ र मोटरसाइकल पाए। सैफ अली जैबले 5 लाख पाए र विपिन शर्माले रु 50,000 नगद र 10 लाख बराबरको छात्रवृत्ति पाएका थिए है। त्यस्तै 2 नम्बरमा सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो भनेको छ। यो चाहिँ मोहम्मद अल बसिरलाई चाहिँ सन् 2024 डिसेम्बर 10 मा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा चयन गरिएको थियो। बसरलाई अपदस्थ गर्न प्रमुख भूमिका खेलेको इस्लामिक समूह हयात तहरिर अल साम एचटिएसले बसिरलाई सङ्क्रमणकालीन सरकार प्रमुखको जिम्मेवारी दिएको थियो है। त्यस्तै अल बसिरले प्रधानमन्त्री चयन भए लगत्तै विदेशमा रहेका देशवासीलाई स्वदेश फर्किन आह्वान गरेका थिए। सिरियामा करिब 14 वर्ष लामो गृहयुद्धमा परी 5 लाख मानिसको मृत्यु हुनुका साथै आधा जनसङ्ख्या कुनै न कुनै रूपमा विस्थापित हुन पुगेका थिए है। यो थप जानकारीहरू भयो। 3मा सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन् भनेको चाहिँ 10 धारा थिए सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा। यो चाहिँ विक्रम 2007 साउन 16 गते तदनुसार इस्वी सम्मत 1950 जुलाई 31 तारिकका दिन यो सन्धिमा हस्ताक्षर भएको थियो काठमाडौँमा। त्यस्तै 4मा स्ट्यान्डर्ड चार्टर्ड बैङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत सिइओमा नियुक्त हुने पहिलो महिला को हुन् भनेको छ। यो चाहिँ सरी पहिलो नेपाली को हुन् भनेको छ। यो चाहिँ गोरख राणा है। स्ट्यान्डर्ड चार्टर्ड बैङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत सिइओमा चाहिँ नियुक्त हुने पहिलो नेपाली गोरख राणा रहेका छन्। यो चाहिँ सन् 2025 जनवरी 1 तारिकदेखि लागू हुने गरी उनी प्रमुख कार्यकारी अधिकृत नियुक्त भएका थिए। राणा दिवंगत राजा वीरेन्द्र शाह र रानी ऐश्वर्यकी छोरी सुश्री शाहका श्रुति शाहका श्रीमान हुन् है, वीरेन्द्र शाहका ज्वाइँ। त्यस्तै 5मा झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको भनेको छ। यो चाहिँ 2081 मङ्सिर 23 गते झापाको यो दमकमा भएको भ्यू टावर उद्घाटन भएको थियो। 76 असार 26 मा ठेक्का सम्झौता भएको भ्यू टावरको निर्माण गत वर्षको माघमा सकिएको थियो। लागत चाहिँ 1 अर्ब 63 करोड 54 लाख है। त्यस्तै 6मा मेजर लिग सकर एमएलएसको सर्वोत्कृष्ट खेलाडी 2024 अवार्ड जित्ने खेलाडी को हुन् भनेको छ। यो चाहिँ लियोनेल मेस्सी है। त्यस्तै दुधकोशी जलाशययुक्त यो स्टोरेज प्लान्ट जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। यो चाहिँ 670 मेगावाट रहेको छ दुधकोशीको। त्यस्तै 8मा अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन् भनेको छ। यो चाहिँ एडेमोला लुकम्यान नाइजेरियाका सन् 2024 डिसेम्बरमा घोषणा भएका अफ्रिकी वर्ष खेलाडी 2024। त्यस्तै 9मा रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ नित्रे शास्त्री भैरव बहादुर थापालाई प्रदान गरियो। त्यस्तै रमेश विकल सुशीला समाजसेवा पुरस्कार चाहिँ मासिक 100 अभियान भन्ने छ। त्यस्तै रमेश विकल सिर्जना पुरस्कार साहित्यकार युवराज मैनालीलाई, रमेश विकल बाल साहित्य पुरस्कार अमर कुमार प्रधानलाई, रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार चिनीमाया माझीलाई, रमेश विकल कला सङ्गीत पुरस्कार रामकृष्ण दुवाललाई, त्यस्तै दर्शनाचार्य शोध सम्मान चाहिँ कमला रेग्मीलाई प्रदान गरिएको थियो। त्यस्तै 10मा Noam Chomsky North Star Gold Medal Lifetime Achievement अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेको छ। यो चाहिँ प्रोफेसर गोपी उप्रेती। त्यस्तै 11मा इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा कहिले घोषणा गरिएको हो भनेको छ। यो चुलाचुली 5लाई चाहिँ 2081 भदौमा है घोषणा गरिएको थियो। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको हो भनेर दिएको छ है। त्यस्तै 12मा सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षे रणनीतिक योजनाको अवधि कुन हो भनेको छ। यो चाहिँ 2077-78देखि 87-88सम्मको रणनीतिलाई सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षे रणनीतिक योजना मानिन्छ है। सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्षअघि 10 वर्षीय रणनीतिक घोषणा तजुरमा लागू गरेको थियो। त्यस्तै सङ्घीय मामला तथा प्रशासन मन्त्रालयद्वारा तयार पारिएको सो रोडम्यापका 4 रणनीतिक स्तम्भहरू थिए। सङ्घीयता कार्यान्वयन सहजीकरण, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधार विकासमा सहजीकरण, सेवा प्रवाह र सुशासन गरी 4वटा स्तम्भहरू थिए है। 13मा स्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन् भनेको छ है। संस्मरणात्मक कृति इन्टु the फायरका लेखक सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा थिए। त्यस्तै 14मा युनिभर्स पिस फेडरेसन युपिएफले प्रदान गर्ने लिभिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ केदार रायमाझी जीवन है, समाजसेवी तथा ग्लोबल गस्पेल मिनिस्ट्रीका संस्थापक अध्यक्ष रहेका छन्। त्यस्तै 15मा दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट कसलाई सम्मानित गर्यो भनेको छ। यो चाहिँ गीतकार कालीप्रसाद रिजाललाई, पुरस्कार रु 55,555 सहित। त्यस्तै दैवज्ञ साहित्य पुरस्कार चाहिँ कवि श्रीकृष्ण न्यौपानेलाई, दैवज्ञ बाल साहित्य पुरस्कार चाहिँ प्रभा भट्टराईलाई, दैवज्ञ समाजसेवा पुरस्कार चाहिँ बाबुराम न्यौपानेलाई प्रदान गरिएको थियो है। 16मा काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल सिंहको निधन कहिले भएको हो भनेको छ। यो चाहिँ विषम 2081 पुसको 1 गते निधन भएको थियो उनको। 2049को निर्वाचनमा काठमाडौँ नगरपालिकाको मेयर भएका पिएलकै पहलमा विषम 2052मा काठमाडौँलाई महानगर घोषणा गरिएको थियो है। त्यस्तै 17मा भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ साहित्यकार असफल गौतमलाई प्रत्येक 2 वर्षमा प्रदान गरिन्छ यो, र पुरस्कार चाहिँ 50,000 र ताम्रपत्र रहेको छ। 18मा नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080 कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ बोमबहादुर कार्की, नगेन्द्र थापा, धन लामा, प्रकाश सायमी, अनुराधा गोर्खाली, बुद्धवीर लामा, दिवाकर खड्का र किरण कोशी क्रोधीलाई। त्यस्तै नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 2080 चाहिँ हिमाल सागर, बिन्दु परियार, बी पाण्डे, आशिष अविरल र सम्राट थापालाई प्रदान गरिएको थियो भने नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार 2080 चाहिँ भोला पौडेल, डेभिड शङ्कर, स्मिता दाहाल र कल्याण सिंहलाई प्रदान गरिएको र नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार चाहिँ रमेश पोखरेललाई प्रदान गरिएको थियो। 19मा नेपाल बैङ्कर्स सङ्घको अध्यक्षमा कसलाई चयन गरियो भनेको छ। नेपाल बैङ्कर्स सङ्घको अध्यक्षमा चाहिँ सन्तोष कोइरालालाई विषम 2081 पुसमा चयन गरिएको थियो। त्यस्तै फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो भनेको छ। पुरुषतर्फ चाहिँ भिनिसियस जुनियर र महिलातर्फ चाहिँ आइताना बोनमतीलाई प्रदान गरिएको थियो है। यो फिफा सर्वोत्कृष्ट खेलाडी 2024 भनेर घोषणा गरिएको थियो। त्यस्तै फिफाले हरेक वर्ष प्रदान गर्ने यो अवार्ड यसपटक स्पेनिस क्लब रियल म्याड्रिडका ब्राजिली फरवर्ड भिनिसियस र बार्सिलोनाकी स्पेनी खेलाडी बोसमतीलाई प्रदान गरेको थियो। सर्वोत्कृष्ट पुरुष प्रशिक्षक चाहिँ कार्लो एन्सेलोटी थिए भने सर्वोत्कृष्ट महिला प्रशिक्षक एम्मा हेज, त्यस्तै सर्वोत्कृष्ट गोलकिपर चाहिँ एमिलियानो मार्टिनेज अर्जेन्टिनाका, त्यस्तै सर्वोत्कृष्ट गोलकिपर महिलातर्फ एलिसा नेहर अमेरिकाकी, त्यस्तै पुस्कास अवार्ड पुरुषतर्फ अलेक्जान्ड्रो गोरान्चोलाई, पुस्कास अवार्ड महिलातर्फ माटा ब्राजिलका माटालाई, त्यस्तै अफ्रिकी महिला वर्ष खेलाडी भनेको चाहिँ बारबरा बान्दा है जाम्बियाकी, यसरी घोषणा गरिएको थियो। 21मा छ लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन् भनेको छ। यो चाहिँ मिजान लोपेज क्युबाका है। त्यस्तै 22मा नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ भनेको छ। यो चाहिँ लिच्छवी काल है। यिनै थिए लोकसेवामा प्रकाशित विभिन्न समसामयिक प्रश्नहरू है।